Welcome to my YouTube channel. यति बेला हामी अब सङ्गतिमा जानको लागि रेडी छौँ। अब हामी यहाँबाट सुरु गरेर हामी त्यो देखिएको माथिको त्यो डाँडामा प्रार्थना सङ्गतिको लागि जाँदैछौँ। अनि यति बेला हाम्रो जति पनि होइन पछाडि हामी देखिरहेका छौँ हाम्रा सबै पास्टरज्यूहरूदेखि लिएर होइन हाम्रो जति पनि हाम्रो युथहरूलाई देखेका छौँ, सबैजना हामी सङ्गति जानको लागि हामी रेडी छौँ। हामी चाहिँ सङ्गतिमा जानको निम्ति अब सबैजना रेडी भइसकेका छौँ। अब हामी प्रार्थना गरेर हामी अब यात्रामा जाँदैछौँ।
छोराछोरी दासबाट सुने।
अब हामी सङ्गतिको लागि हिँडिसकेका छौँ। अनि सबैजना गर्मी भएको कारणले यसरी छाता प्रत्येकले ओढेर हिँड्नु भएको छ होइन। यसरी अब हामी यात्रामा छौँ अहिले सङ्गतिको निम्ति। त्यो माथि देखिएको पहाडमा गएर सङ्गति गर्न जाँदैछौँ। हामी करिब 5 मिनटको यात्रामा भइसकेका छौँ। यसरी हाम्रा साथीहरू अघि अघि हिँडिराख्नु भएको छ। यसरी हामी देखिएको त्यो पहाडमा गएर हामी होइन त्यहाँ रहनुभएका विश्वासीहरूसँग सङ्गतिमा समय बिताउनेछौँ। ओके, देख्दै हुनुहुन्छ हाम्रो पास्टर मार्शल एकदमै थकित अवस्थामा सबैभन्दा अगाडि हुनुहुन्थ्यो, अहिले पछाडि पर्दै हुनुहुन्छ। हाम्रा युथहरू जोरदारसँग हिँडिराख्नु भएको छ। यात्राको क्रममा हामी एकदमै सुन्दर सुन्दर होइन खेतीबालीहरू पनि देखिरहेका छौँ। यो सबै परमेश्वरको महिमाको निम्ति परमेश्वरले तयार पार्नु भएको हो। भान्जी र म चाहिँ खाजाहरू त्यो लिएर आउनको लागि गएका थियौँ। सबैजना साथीहरूले छोडेर अगाडि गइसक्नु भएको छ। हामी भेटाउनको निम्ति कुदिरहेका छौँ बिस्तारै बिस्तारै। र यो एकदमै यात्रा मिठो भएको छ। एकदमै थकानको महसुस पनि भएको छैन, तर सास बढे तापनि हामी यात्रामै छौँ अझै। होइन, हामीले भेटाउन सक्छौँ। यो यसरी झरना पनि भएको हामी पाउँछौँ। क्रममा यसरी बाख्राहरूको होइन हामी देख्न सक्छौँ। हजुर, जङ्गलको बिचमा हाम्रो दाजुहरू पनि पछाडि हुनुहुन्छ। यसरी होइन हामी यात्राको बेलामा हेर्नुहोस् साथीहरू, यो सानो खोला पनि पार गर्न सफल भयो। बर्खामा यस्ता साना साना खोलाहरू धेरै हुन सक्छन्। हामी बल्ल बल्ल पसिना तसिना भएर हामी यसरी हाम्रो पास्टरले मुख लुकाइराख्नु भएको छ। हाम्रो पास्टरज्यू उता हुनुहुन्छ। यसरी हामी चाहिँ हिँडिरहेका छौँ। कस्तो भइरहेको छ जेम्स?
रमाइलो।
रमाइलो। अनि हाम्रो नानीहरू कस्तो भइरहेको छ? आनन्द भइरहेको छ। पसिना असिना होइन पसिनाहरू यसरी आउँदा पनि हाम्रा सम्पूर्णले एकदमै आनन्द मनाइराख्नु भएको छ। यो परमेश्वरको निम्ति हो। थकाइ मेटान पछिको हिँडाइ फेरि हाम्रो सुचारू भइसकेको छ। र पास्टर मार्शलज्यू एकदमै ओहो हो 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 आनन्द मनाइराख्नु भएको छ। ल ल ल, हाम्रो साथीहरू कसैले सानो फेन भाइरल फेनहरू नचाउँदै हिँडिराख्नु भएको छ। ओ ल ल ल ल ल, हिँडेको यात्राहरू बाटोहरू अब चिसो खानालाई साथीहरूले त हेर्नुहोस् यसरी मार्शल सरले कतिखेर पुगाउला र त्यसलाई हानौँला भनेर मात्रै टार्गेट गरिराख्नु भएको छ।
बस्नु पनि भएको छ।
मार्शलले चिसो खान छोडिसक्यो के,
छोड्नु भएको छैन, छोड्नु भएको छैन,
नत्र यो बस्दैन थियो अहिलेसम्म।
ल ल ल, अहिले यो चाहिँ हामी अहिले खाँदा जोड्नेछौँ, कसले धेरै खानेछन् भनेर है त।
छोड्नु भएको छैन, छोड्नु भएको छैन, छोड्नु भएको छैन। ल ल,
ल, राखेको छ, रमाइलो भइरहेको छ, एकदमै आनन्द।
रमाइलो।
हाम्रो जेम्स नाचिराखेको छन्, अझै अझै हिँडाइ पुगेन जस्तो छ होइन? हो जेम्स?
यस यस,
यतिको जोस हुनै पर्यो नि ख्रिस्टको निम्ति होइन छोरी? कस्तो लागिरहेछ आज?
रमाइलो लागिरहेको।
रमाइलो लागिरहेछ। आमेन। पास्टरज्यू यसरी हेर्नुहोस् त, देख्नुभयो यो बाटो छोडेर होइन यो एकदमै वर्षौँ पुरानो पिपलको बुटा। यसरी हेर्नुहोस् त, यो साँगुरो बाटो होइन, हिँड्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। पछि म हिँड्न लागे दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे फर्कदिन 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे फर्कदिन फर्कदिन। माटोको मेरो छेरभङ्ग शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे फर्कदिन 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 फर्कदिन। I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, back, no turning back. बेला हामी अब यो माउन्टेन ड्यूलाई हामी के गर्छौँ, एकदमै आनन्दसँग खाना, एकदमै सबैजनाले हेर्दै हुनुहुन्छ, हेर्नुहोस् त। वाह,
ऊ चलन दिदी।
थकाइ धेरै नै लागिरहेको छ भान्जी।
भयो क्या।
भयो क्या?
लागेछ त बेसीमारी।
खै अरू खै खै चाउचाउहरू खै।
सब भान्जीले किनेको।
ल ल हामीसँग अब यो सबैको एकदमैसँग मर्मत गर्नुपर्छ। म सम्झन चाहन्छु र पहिलो कोरिन्थी 10:31 अनुसार चाहे खाओ चाहे पियो चाहे जेसुकै गर होइन, सबै कार्यबाट परमेश्वरको महिमा हुनको निम्ति गर भनेर बाइबलले बताउँछ। यति बेला हामी परमेश्वरको आराधनाको निम्ति अनि परमेश्वरको महिमाको निम्ति हामी यो यात्राहरू हिँडिरहेका छौँ। अनि यात्राको क्रममा थकान अनि भोकको साथमा पनि हामी परमेश्वरको महिमा गर्दै हामी हिँडिरहेका छौँ। अनि यो खाएर हामी परमेश्वरको महिमा गर्नलाई चाहिँ हामीलाई शक्ति र सामर्थ्य दिनेछ यी थोकहरूले। यो अद्भुत कुरा हो। साँच्चै नै यही कार्यको निम्ति परमेश्वरले हामीलाई राख्नुभएको छ। जस्तो सुकै जे सुकै गरे पनि हामी सबै कार्यबाट परमेश्वर उचालिन जरुरी छ एकदमै। अब हामी सबैजनाले यो होइन अब तयार भइसकेको छ। यी हाम्रो पास्टर अगुवाहरू टर्र बसेर अब यी हामी खानेछौँ। ओके सबैजनाले अनि यो चाहिँ खानेछौँ एकदम। गरम गरम खानेछौँ, गरम गरम खानेछौँ होइन। पश्चिमी भाषा कतिपय त हुन्छ त। अवस्थाहरू भइसकेको छ। अब हामी हिँड्नलाई अब तयारी छौँ। सबैजना एकदमै तगडा हुँदै हाँस्दै होइन, भान्जीले यसरी
तपाईँ के भिडियो बनाएको?
हेर्नुहोस्, हामी यसरी यो बाटोमा हिँड्नुपर्ने छ। हाम्रो साथीहरू हिँडिराख्नु भएको छ अगाडि, मलाई छोडेर म एक्लै छु, कारण मैले गिटार बिर्सेँ होइन, गिटार ल्याउनु गएको थिएँ, साथीहरू सबैले छोडे। यो उकालो चढिसकेपछि बल्ल बल्ल मैले मेरा साथीहरूलाई भेटाउन म सफल भएको छु। उहाँ रेस्ट गर्दै हुनुहुन्छ र मैले भेटाउन सफल भएँ। हामी चढिरहेका छौँ। हेर्नुहोस्, आउनुहोस्,
चिया बगान त फेरि झापा पनि कता त्यताबाट जाने के उकालो जाउँ के?
यता हेर्दा आउनु।
खुर्सानी रहेछ यहाँ, खुर्सानी।
हामी नजिक नजिक आइपुगेका छौँ। अनि हामी दाईको घरमा आइसकेका छौँ। हाम्रो एकजना हाम्रो दाई, यहाँ चाहिँ मौरीहरू हामी यसरी देखेका छौँ,
केमा आएको? म त आमालाई
खाँदैछौँ।
पठै हातमा।
यसरी चाहिँ यहाँ हामीले एकदमै सानो बुटामा लटरम्मै खुर्सानी फलेको हामी भेटाएका छौँ। एकदमै हेर्नुहोस्,
काँक्रा खानुहुन्छ कान्छालो जान्दा ठिक न हामी पनि खानु।
लोकल काँक्रा हाम्रो निम्ति यो फेरि अर्को काँक्रा पनि जुटेको छ, मह अनि त्यसपछि काँक्रा अनि लोकल खुर्सानीहरू पनि हामीले भेट्ने मौका पायौँ। यो चाहिँ खानेछौँ। अब हामीले यो अब काँक्रा खाँदैछौँ। म आफैले काट्न लाग्छु एकदमैसँग।
आऊ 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 बोला त ततिर गर्ने खान्छ खुर्सानी।
हेर्नुहोस्, त्यस
खुर्सानी पिस्दै
ल,
आऊ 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 सबले कुखुरा
यसरी चाहिँ काँक्रा हामीले काट्दैछौँ।
आऊ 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 आऊ।
यसरी चाहिँ हामीले 7 टुक्रा पारेका छौँ। कुखुरा पनि हामीले यति धेरै पाएका छौँ। यदि तपाईँहरूले किन्न चाहनुहुन्छ भने मलाई अनि यहीमा कमेन्ट गर्नुहुनेछ, म तपाईँहरूको लागि उपलब्ध गराइदिनेछु। हेर्नुहोस् त, टन्नै छ। अनि यो चाहिँ अलि थोरै मात्रै, अरू पनि। अनि यहाँ काँक्रा छ, खुर्सानीहरू छन्, चिप्लेभेन्टीहरू छन्, यहाँ हरियो मकैहरू पनि छन् टन्नै। यो अर्ग्यानिक हो फेरि, होइन कुनै मल दल केही नहालेको, एकदमै अर्ग्यानिक हो। अनि यो चाहिँ पशुबाट उत्पन्न भएको मलहरू हालेर यसरी चाहिँ गराएको छ। अब हेर्नुहोस्, म काँक्रा खान जाँदैछु। अब यसरी यसरी लिएर हेऱ्यो, यसलाई के फल भन्छ हेर्नुहोस् त, लटरम्मै छ यहाँ। यो अहिले दुर्लभ बन्न पुगिसकेको छ। हेर्नुहोस्, अनि यस्ता बुट्टा थुप्रै छन् यहाँ, एकदमै अद्भुत छ यो, लटरम्मै फलिरहेको छ। यात्रा पछाडि हामी नजिक नजिक आइसकेका छौँ। अनि हाम्रो अब धेरै छैन, यो उहाँहरूको यो जग्गा जमिनको नजिक आएका छौँ हामी। उता घरहरू देखेका छौँ, यता छ घर, यता छ घर, अनि सँगसँगै यता पर पनि हाम्रो लुकेको छ घरहरू। अनि यसरी चाहिँ देखिएको घर एउटा छ, अनि उता पनि छ। अनि हामीले चाहिँ अब चाहिँ यो पिपलको बुट्टा नजिक अनि एउटा मण्डली भवन बनाउने हामी प्रार्थना गरिरहेका छौँ। हामीलाई परमेश्वरले त्यो सबै थोक कुरा आफ्नो समयमा जुटाइदिनु हुनेछ। अनि हामी यात्रा धेरै लामो, करिब 2 घन्टाको यात्रा पछाडि, 2-2.5 घन्टाको यात्रा पछाडि हामी यो नजिक आइपुगेका छौँ। यहीहरू एकदमै अब खाने बेलामा लटरम्मै ढालिदिएको छ, यसरी ढालिदिएको छ। मकै राम्रा छन्, तर के गर्नु, यसरी सत्यानाश पारिदिएको छ। हेर्नुहोस् त, पुरै ढालिदिएर। हेर्नुहोस्, हामी नजिक घरमा आइपुग्यो। एक घर, दुई घर, तिन घर, चार घर, त्यसपछि हामी यहाँ नजिकै नजिक रहेको 5 घर, 6 घर। यो मध्ये 3 घरले विश्वास गरिसक्नु भएको छ, बाँकी 3 घरले विश्वास गर्न बाँकी छ। हामी नजिक आइपुग्यो, सङ्गति गर्नेछौँ। अब भान्जाहरूको घरमा आइपुग्यो। जय मसी, जय मसी, नुहाइधुवाइ गरेर आउनुभएको छ। जय मसी। अनि हाम्रो जय मसी, जय मसी फुपू, जय मसी। सन्चै हुनुहुन्छ?
अबे त्यो मकै त डरै छैन सन्चै।
ल, हजुरको नाम के अरे? हजुर मदन लुतेली है। दौड्नु भयो उहाँ एकदमैसँग। हामीले सङ्गति गर्ने ठाउँ, निरन्तर रूपमा सङ्गति गर्ने ठाउँमा हामी आइसकेका छौँ। अनि प्रत्येक हप्ताको 8 बजीदेखि हाम्रो 9 बजीसम्म सङ्गति भइरहेको छ। जय मसी, जय मसी। एकदमै लटरम्मै हाम्रो भेनाको वरिपरि भेडा बाख्राहरू हामी देख्छौँ। दिदी हुनुहुन्छ, नानी भेनाजु नुहाइधुवाइ गरेर भर्खर बस्दै हुनुहुन्छ। एकदमै ल हामी सङ्गति गर्ने ठाउँ चाहिँ यही हो। अब केही समयमा सङ्गति गर्नेछौँ। अर्को विश्वासी दिदीको घरमा पनि आइसकेका छौँ। अनि विश्वासी दिदीको घरमा जब हामी आइपुग्यौँ तब हामी यसरी हेर्नुहोस् त, यहाँ करिब होइन मौरीहरू टन्नै पारेर राखेको हामी भेटेका छौँ एकदमै।
प्रार्थना गर्नु जान्दैन आफै विश्वासी भन्ने मात्रै हो।
यति बेला अब हामी घरेलु सङ्गति गर्नको लागि रेडी भइसकेका छौँ सबैजना। अब हामी घरेलु सङ्गति गर्नेछौँ। आउनुहोस्, हामीसँग जति जे छ त्यहीबाट परमेश्वरको महिमा गर्नेछौँ है।
तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर, मेरो सहारा। तपाईँको वचन मेरो ज्योति, अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
आमेन। अनि के हो, मकै फुटे जस्तो हुने भयो त।
तपाईँलाई यो मेरो जीवन आज नै सुम्पन्छु, मैले गरेका हृदयका सबै गल्तीलाई स्वीकार्छु, मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु।
खाला त बाबु।
हेर्नुहोस्, हामीले फेरि काँक्रा यी अर्को ठाउँ खाँदैछौँ। यी मकै सँगसँगै मकै पनि। ए
बाबु
जय मसीह है।
जय मसीह।
ल दिदी जय मसीह। ल सबैलाई जय मसीह, जय मसीह, जय हुन्छ। ल जय मसीह भेना है। ल फुपू ल ल ल ल ल अब हामी सबै यसरी दुगुर्दै हुनुहुन्छ।
यसलाई काटेर यत्रो छ कि। ल ओके
ल सबैजना हामी अब हिँड्यौँ। ल भेनाजु है। ल ल जय मसीह, जय मसीह।
ओके, जय मसीह। मस्त।
ल जय मसीह, जय मसीह। अब हामी हिँड्यौँ अब घरतिर। यसरी चाहिँ हामी यात्रामा छौँ साथीभाइहरू। ल ल ल हुन्छ, ल
ठिकै छ, राम्रो। हाम्रो परमेश्वर पिताले प्रभुले राम्रोसँग जोगाएर आफ्नो ठाउँमा लग्नुहुन्छ।
ल हुन्छ। हस्।
धन्यवाद। म त झन् आज यहाँ बस्ने भने पनि थाहा पाएको थिइनँ।
हेर्नुहोस् ओह्रालो झर्दै हुनुहुन्छ साथीहरू। केही साथीहरू गइसक्नु भएको छ।
ठिकै छ, ठिकै छ। अब।
जय मसीह है।
जय मसीह।
ल दिदी जय मसीह। ल सबैलाई जय मसीह, जय मसीह, जय हुन्छ। ल जय मसीह भेना है। ल फुपू ल ल ल ल ल अब हामी सबै यसरी दगुर्दै हुनुहुन्छ।
यसलाई काटेर यत्रो छ कि।
ल सबैजना हामी अब हिँड्यौँ।
ओके
ल भेनाजु है, ल ल जय मसी, जय मसी, ल जय मसी, जय मसी।
ओके, जय मेसी। मस्त।
अब हामी हिँड्यौँ अब घरतिर।
जाऊ।
यसरी चाहिँ हामी यात्रामा छौँ साथीभाइहरू। ल ल ल हुन्छ, ल
ठिकै छ, राम्रो। हाम्रो परमेश्वर पिताले प्रभुले राम्रोसँग जोगाएर आफ्नो ठाउँमा लग्नुहुन्छ।
ल हुन्छ, हस्।
धन्यवाद।
रात परेको छ, यो बाटो हिँडेका छन् हाम्रो साथीहरू। यति बेला हामी सङ्गति सकेर घरमा आइपुग्यौँ। हेर्नुहोस् जुत्ता खोल्दै हुनुहुन्छ कसैले, कोही थकाएर एकदमै ढुकलुक्क ढल्नु भएको छ। लाइट लाइट ल हेर्नुहोस् यी
दिदी